कमेन्टमा नि आइरहेको थियो बिहे गरिसकेको र भनेर। अब यो गीतमा त्यस्तै छ नि त, अब माइती लिन आयो कि ज्वाइँ लायो भन्ने होइन, अब बिहे गरिसकेकै महिलाहरूको चाहिँ त्यो छ नि त, अनि त्यो हिसाबले चाहिँ लगाएको हो त्यो। अब त्यस्तो त्यो क्वेसनहरू त आइरहेको छ कहिले गर्ने बिहे भनेर। अब त्यो बिहे भनेको अब जिन्दगीमा एकचोटि गर्ने चिज हो। अब डर त किन लाग्नु, एकदम सोचेर बुझेर गर्नुपर्छ।
रचनाले बिहे गर्नुभयो भने चाहिँ ब्रेकअप नहुने गरी बिहे गर्नुहुन्छ भनौँ, डिभोर्स नहुने गरी।
ब्रेकअप
अब ब्रेकअप त लभमै हुन्छ क्यारे होइन,
अब त्यो चाहना दादा कसैको पनि हुदैन। अब त्यो अहिले चाहिँ हाम्रो बामरी बसाइ गीत आएको छ, त्यो हेर्दिनँ। अब लगन जुरेपछि।
हो होइन। यति बेला चाहिँ एलिनाहरू नआउनुको कारण व्यस्तताले हो कि या के हो?
हजुर यस्तो भयो दादा, हिजो अचानक मैले सोचेको भएर तपाईँले अस्ति क्वेसन गरे जस्तै भयो क्या, अचानक ए सबैलाई बोलाएर गर्नुपर्छ भन्ने भयो। फेरि अब भन्ने बित्तिकै टाइम मिल्दैन नि त, त्यस्तै हुन्छ। अहिले टाइम बिजी छ सबै, तिज गीतहरू एकदमै धेरै रेकर्डिङ भइरहेको हुन्छ। अनि म आउन भ्याउँदिनँ भन्नुभयो, ठिक छ, किनकि अब बिजी छ, मेरो पनि अहिले रेकर्डिङ क्यान्सल गरेरै आएको कि म, केही छैन, ठिक छ। त्यस्तो दिदीहरूले अब सेयर गरिदिइहाल्नुहुन्छ, म टिकटक बनाइदिन्छु, सेयर गरिदिन्छु भन्नुभएको छ।
मैले पनि हिजो रिक्वेस्ट गरेको थिएँ एलिनालाई।
जस एलिनाहरू नआए पनि यो गीत आयो, जस्तो यो गीतमा तिनजना तपाईँले चोइस गर्नुभयो, यो तपाईँको चोइसमा तिनजना कलाकार हो कि या दीपक दाईको गीत हो?
मेरैमा हो,
रचनाकै चोइस।
तपाईँकै चोइसमा होइन, त्यो अनुसार गीत बन्यो।
मेरैमा हजुर हजुर।
जस्तो बद्री दाई, तपाईँले त वर्षैपछि रचनाको लागि एउटा एउटा गीत बनाइरहनु भएको छ, यसपालि पनि रचनालाई केही गीत तयार गर्नुभएको छ?
हाम्रो भोलि सुटिङ हुँदैछ रचना र मैले गाएको पालपाली कान्छो झापाली कान्छी भन्ने चाहिँ एउटा गीत चाहिँ आउँदैछ बहिनीको र मेरो।
तिज गीत।
त्यसमा चाहिँ खास गरी अलिकति अविवाहित युवा युवतीको लागि गीत हो यो, बहिनीलाई ठ्याक्कै मिल्छ। अब बाबुआमाले किन अहिलेसम्म पनि बिहे गरिदिँदैनन् भन्ने टाइपको
हो।
यो तपाईँले कतिको सोध्नुहुन्छ रचनालाई विवाह किन गर्दिनौ भनेर चाहिँ धेरै होला?
त्यो मलाई सबै थाहा छ, मैले सोध्नै पर्दैन। उनी पहिला आफ्नो भविष्य बनाउन चाहन्छन् होइन, आफू एकदम स्थापित हुन चाहन्छन्, त्यसपछि गर्ने हो भन्छन्। अब मलाई चाहिँ भन्दा अब भित्रभित्र के छ मलाई के थाहा, अब सबै कुरा त होइन।
के हो रचना, यो सोध्ने जवाब तपाईँलाई धेरै आउने
त्यही हो।
हजुर दादा।
प्रश्न यही हो होइन, किनकि तपाईँको सँगैको समकालीन साथीहरूको कतिपयको विवाह पनि भइसक्यो होला, सँगै पढेका साथीहरूको पनि होइन। यो प्रश्नले कतिको चाहिँ तिर्सिरहन्छ तपाईँतिर?
त्यो त
किनकि यो गीतमा नै सिन्दुर लगाएको भएर सोधिहाल्यो, धेरैले सुहाएको छ सिन्दुर भनिरहेछ नि त।
अब त्यो गीतमा खासमा हेर्नु पो हुन्छ फेरि दादा, अस्तिको मेटिसकाउनु आइसक्यो मैले। यो खासमा कमेन्टमा नि आइरहेको थियो बिहे गरिसकेको र भनेर। अब यो गीतमा त्यस्तै छ नि त, अब माइती लिन आयो कि ज्वाइँ लायो भन्ने होइन, अब बिहे गरिसकेकै महिलाहरूको चाहिँ त्यो छ नि त, अनि त्यो हिसाबले चाहिँ लगाएको हो त्यो। अब त्यस्तो त्यो क्वेसनहरू त आइरहेको छ कहिले गर्ने बिहे भनेर।
रचनालाई बिहेसँग डर लाग्छ कि लाग्दैन?
लाग्दैन किन लाग्नु डर त।
अहिले बिहेदेखि डराउने धेरै छन् नि त, विवाह भइहाल्छ फेरि ब्रेकअप भइहाल्छ।
हजुर अब यसो अब त्यो बिहे भनेको अब जिन्दगीमा एकचोटि गर्ने चिज हो। अब डर त किन लाग्नु, एकदम सोचेर बुझेर गर्नुपर्छ।
रचनाले बिहे गर्नुभयो भने चाहिँ ब्रेकअप नहुने गरी बिहे गर्नुहुन्छ भनौँ, डिभोर्स नहुने गरी।
ब्रेकअप
अब ब्रेकअप त लभमै हुन्छ क्यारे होइन।
अब त्यो चाहना दादा कसैको पनि हुदैन। अब त्यो अहिले चाहिँ हाम्रो बामरी बसाइ गीत आएको छ, त्यो हेर्दिनँ।
रचनाले यो सिन्दुर लागेको जुन ड्रेसअप गरिसकेपछि ऐनामा कतिचोटि हेऱ्यो, कस्तो लाग्यो त्यो बेलामा? अहिले त सिउँदोमा धोएर आइसक्यो भन्नुभएको छ,
ऐनामा चाहिँ दुई तिनचोटि हेरेँ होला दादा, टिकटक बनाउँदा चाहिँ धेरै हेरेँ अरू ऐनाभन्दा।
सुहाउँदो रहेछ?
तपाईँलाई कस्तो लाग्यो?
मलाई त एकदम राम्रो।
मलाई नि एकदम राम्रो लाग्यो।
सिन्दुर पोती लगाइराख्दाखेरि चाहिँ होइन, अब साँच्चीकै लाउँ लाउँ जस्तो चाहिँ लागेन, फेरि विवाह गरौँ गरौँ जस्तो लागेन,
फेरि चाहिँ कहिले, पहिला चाहिँ कहिले गरेँ?
गरौँ गरौँ जस्तो लागेन,
यो दादाले पहिला नि मेरो यस्तै थग लाइफहरू निकाल्नु भएको थियो, अहिले पनि त्यस्तै क्वेसन सोध्दै हुनुहुन्छ। त्यो होइन त्यस्तो दादा, अब त्यो त अब अहिले त्यो मेरो बिहे गर्ने बेला भएको छैन जस्तो लाग्छ मलाई। बिहेमा तपाईँहरूलाई बोलाउँछु नि, चिन्ता नगर्नु, सबलाई बोलाउँछु, आउनु ल।
रहर लाग्दो रहेछ कि लाग्दैन रहेछ सिन्दुर पोती लाउन चाहिँ?
रहर त लागिहाल्छ नि, किन नलाग्नु, लाग्छ।
धेरैको प्रश्न छ कि कहिलेसम्म गर्छिन् त रचनाले विवाह भन्ने एउटा कुराहरू पनि धेरै आइरहेको हुन्छ नि त।
अब लगन जुरेपछि।
के छ यो पालि अब तिज नजिकिँदैछ होइन, कसैको लागि व्रत बस्ने योजना छ छैन होइन? यो व्रत धेरै बसिरहनुहुन्छ नि त, बस्ने सिजन हो, रचनाले व्रत बसेको छ छैन,
हजुर। दादा म बसेको छु, म एकचोटि बसेको छु एकादशीमा योभन्दा अगाडि। अब अहिले चाहिँ म त्यस्तो व्रत बस्न अलिक सक्दिनँ क्या, अब भन्नाले भोक लागिहाल्छ, त्यही भएर।
कसैको लागि बस्नु भएको छ कि छैन अहिलेसम्म चाहिँ व्रत?
कसैको लागि बसेको छैन। म अस्ति एकादशीमा चाहिँ राम्रो हुन्छ घरमा सबैजनाले व्रत लिनुभएको थियो, अनि म पनि त्यतिखेर हामी चाहिँ उता बरा क्षेत्र गएको थियौँ, त्यो दिन चाहिँ मैले पनि व्रत लिएको, नत्र एकचोटि मात्र अहिलेसम्म लिएको मैले।
आफ्नै लागि बस्यो है।
म गीत सङ्गीतसित आबद्ध रहेर एउटा क्वेसन सोध्न चाहन्छु।
हजुर दादा।
यो बामरी हो कि बावरी हो कि बामरी के हो, कसरी हो, यो कसरी लेख्नुभयो, यसको अलिकति व्याख्या गरिदिनुहोस् न।
खास के बामरी मैले आफूले बुझेको मेरो फेरि कस्तो भने ठाउँ अनुसार पनि शब्द जुन चिजलाई हाम्रोतिर चाहिँ म्याग्दीतिर चाहिँ बामरी भनिन्छ होइन, कति
म्याग्दी भन्दा नि गण्डक क्षेत्रमा चाहिँ म लगाइन्छ, त्यसपछिको हजुरको यता त्रिशुली पाए यता वारीतिरबाट पूर्वतिर ब लगाएको पाउँछौँ, बाबरी लगाएको
बाबरी बाबरी।
बाबरी।
पाइन्छ। त्यसो ठाउँअनुसार यसलाई अब कुरा त्यही नै हो, बामरी बाबरी
कति ठाउँ फेरि चन्द्रबिन्दु पनि लगाएको
बामरी पनि लगाउँछ।
दादाले अघि खोजिराख्नु भएको थियो मोबाइलमा, कुन कस्तो खालको चिज हो यो भनेर सबै गुगल हान्दै हुनुहुन्थ्यो, म देखिरहेको थिएँ।
भेटाइन्छ।
पक्कै यो क्वेसन सोध्नुहुन्छ जस्तो लागिरहेको थियो मलाई।
बामरी थाहा छ हजुरलाई?
थाहा छ। यो बासनासँग जोडिएको माइतीलाई सम्झना गरिएको यो शब्दको जुन सुरुवात गर्नुभयो, त्यो सुरुवात गर्दाखेरि रचनालाई सम्झेर गर्नुभयो, एलिनालाई सम्झेर गर्नुभयो, या अरू कुनै कलाकार, अरू गायक गायिकाहरूलाई, कुनै गायिकालाई सम्झिनु भयो या छैन? कसरी परिकल्पना गर्नुभयो यो शब्द लेख्दा?
मैले ठ्याक्कै शब्द लेख्दा त मैले सम्झिनँ रचनालाई, एलिनालाई कसैलाई पनि सम्झिनँ, किनभने त्यति बेला उनको लागि भन्दा पनि मैले आफूले चाहिँ एउटा गीत तिजको यस्तो खाले गीत बनाउँछु भनेर आफैले मात्रै कल्पना गरेको। कल्पना गरिसकेपछि मैले त्यो कल्पना गरेको चिजलाई जब मैले शब्द सङ्गीतमा उतारिसकेपछि अनि रचना बहिनीसँग मैले बहिनीलाई सुनाइसकेपछि उहाँले मन पराएपछि उहाँको लागि लेखे जस्तो भयो आज फेरि त्यस्तो भयो।
तिज गीत भनेपछि केही मादलका धुनहरू पनि अलिकति सम्मिश्रण भएको भए अझ आनन्द आउँथ्यो। यसमा त्यति राम्ररी प्रष्ट मादलको धुन सुनिएन। एरेन्जरज्यूले के भन्नुहुन्छ?
ल भन्नुहोस् त हजुर।
दीपक शर्मा जतिको एउटा स्थापित सङ्गीतकारले गीतकारले उहाँले बनाएको गीतमा चाहिँ अब तपाईँले जुन डर मान्नुभएको छ विकृति विसङ्गतिको, त्यो डर मान्नुपर्ने कुनै कारणै थिएन। र अर्को कुरा चाहिँ म फेरि अब रचना रिमाल भनेको अहिलेको यो पुस्ताको सबै प्रकारका गीतहरू गाउन सक्ने, सबैको मन राख्न सक्ने, बोल्न जाने कि दुःख पनि जाने कि भोगे कि सुख पनि भोगे कि सबै कुराहरू, सफलता असफलता सबै कुराहरू एकदम छोटो समयमा सानो उमेरमा भोगे एउटा संस्कारी गायिकाको रूपमा म रचना रिमाललाई चिन्छु। र मेरो व्यक्तिगत सम्बन्ध पनि एकदमै राम्रो छ, हामी दाजुबहिनी एकदमै मिल्छौँ, एकअर्कालाई माया गर्छौँ। अब अरूले भनेको भए सायद बिहान हो मलाई दादा तपाईँ आउनु पऱ्यो भनेको, अब त्यति सजिलैसँग अलि आइँदैन थियो, मिल्दैन पनि थियो होला, तर रचनाले भनेपछि सबै समय व्यवस्थापन गरेर यहाँ आइपुग्यो र भर्खरै गीत पनि हेरियो।
Thank you दादा।
यो बामरी बसायो भन्ने गीत चाहिँ साँच्चीकै अब तिजको मर्म बोकेको गीत छ। र तिज चाहिँ अब अहिले त म आफै पनि गाउँछु, केटा मान्छेले अब गाउने चलन पनि आयो, पहिले जुन त्यो थिएन। एउटा दिदीबहिनीहरूका चाहिँ पिर मर्काहरू अर्थात् दिदीबहिनीहरूले अरू बेला व्यक्त गर्न नसकेका कुराहरू, दिदीबहिनीका चाहिँ पीडाहरू, यी सबै कुरालाई चाहिँ व्यक्त गर्ने एउटा माध्यमको रूपमा चाहिँ तिज गीतलाई लिइन्थ्यो र त्यस्तै नै छ यो। अब यहाँ चाहिँ माइतीका कुराहरू छन्। र अर्को कुरा चाहिँ के छ भने माइतीलाई यति माथि राखिएको छ कि अब बामरी बसायो अर्थात् माइती लिन आयो कि जस्तो मलाई लागिरहेको छ, बामरी बसायो भनेको यस्तो चाहिँ माइती आइसकेपछि चाहिँ त्यो किसिमको मिठो बासना, त्यो किसिमको सुगन्ध, त्यो किसिमको चाहिँ न्यानो चाहिँ पन महसुस चेलीहरूलाई हुन्छ भन्ने पनि यहाँ देखाइएको छ। मेरो माइती आउँदै गर्दा पनि यहाँ बामरी बसाइसकेको छ भनेपछि माइती मलाई लिन आउनुभयो भनेर माइतीलाई एकदमै माथि राखिएको छ। माइतीप्रतिको चाहिँ एउटा सम्मान, माइतीप्रतिको चाहिँ एउटा आत्मीयता पनि यो गीतमा चाहिँ देखाउन खोजेको पाएँ र बहिनीहरूले जे होस् अब ठिक ठिकै नाचेको पाएँ होइन। अब एरेन्ज पनि एकदम राम्रो, नरेन्द्रजीको एरेन्ज। त्यो सङ पिसमा चाहिँ गिटार हो, त्यो मेन्डोलियम हो।
हजुर हजुर, मेन्डोलिन।
ए म गिटार जस्तो पनि सुने, राम्रो। अब फरक छ अहिले चाहिँ जति पनि बजारमा आइरहेका गीतहरूभन्दा यो चाहिँ एरेन्जको हिसाबले पनि फरक छ, सङ्गीतको हिसाबले पनि फरक छ। र अब बहिनी अहिलेका चाहिँ दुइटै एकदमै चलेका बहिनीहरू रचना, एलिना तिनटै, सरी तिनटै बहिनीहरूको एकदमै राम्रो चाहिँ गीत बनेको छ।
तिनटै, तिनटै इन्द्रकला।
सबैले हेरिदिनु होला, म पनि हेर्छु। यो गीत सुनिसकेपछि पक्कै पनि माइतीको सम्झना र माइतीको माया अझै बढी बढ्नेछ। धेरै धेरै शुभकामना।
Thank you.
अब दीपक दाईलाई एउटा प्रश्न, जस्तो